जब तपाईँ त्यो रोटी र दाखरस जब लिँदै हुनुहुन्छ, तपाईँले आफू आफूलाई एकदमै विनय नम्र भएर प्रभुसँगको सम्बन्धलाई, प्रभुसँगको तपाईँले जोड्नु भएको सम्बन्ध, प्रभुले तपाईँलाई चिन्नु भएको, प्रभुले तपाईँलाई प्रेम गरेको कुरालाई तपाईँको निम्ति त्यस कलवरी क्रुसमा हुएको बलिदानलाई सम्झना गर्नुहोस्, जहाँ चाहिँ तपाईँलाई कति महान आज तपाईँ र मलाई प्रेम गर्नुभयो। तपाईँ र मेरो सबै श्रापहरूलाई उहाँले मेटाइदिनु भयो। आज कति तपाईँ र मलाई धन्यको अनि एउटा पवित्र जाति तपाईँ र मलाई बनाउनु भयो। त्यो परमेश्वरलाई धन्यवाद दिनुहोस्। Glory Lord Jesus. प्रभु यहाँ म वचन पढ्न गइरहेको छु। धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। हामीहरू रोटी लिनेछौँ। त्यसै गरी खाइसकेपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झना अक्सर गर्ने गर। हामी दाखरस लिनेछौँ। आउन आशिष माग्नेछौँ।